पानी इको भिलेज। माछा के छ र राम्रो आएको छ, मान्छे नराम्रो भए पनि ब्याकग्राउन्ड चाहिँ राम्रो छ है साथीहरू। हेलो साथीहरू, फेरि पनि नमस्ते, छ्याजलो मी ऋतु तमुसीको तर्फबाट। सो सबैजना आराममा हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि न्यू भिडियो न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। सो साथीहरू, मैले आज भिडियो स्टार्ट चाहिँ कहाँबाट गरिरहेको छु भन्दा चाहिँ सो यो चाहिँ हजुरहरूले भिडियो चाहिँ फुल वाच गर्नुपर्ने हुन्छ यी हेर्नको लागि चाहिँ। मैले चाहिँ अहिले भिडियो आधा बिच बाटोबाट नै स्टार्ट गरिरहेको हो। हामी खास एकातिर आएको मान्छे एकातिर बटारेर यता आइपुग्यौँ। सो हेर्दै गर्नु होला है भिडियो सबैजनाले। दिन त जे होस् राम्रो भएको छ, घाम पनि लागेन, पानी अलिअलि परे पनि शीतलो भएछ। सो साथीहरू, बाटो चाहिँ बनाउँदै रहेछ। पानी परेर अलिअलि पेची पेची भयो कि त।
चिप्लेको टायर बेसरी चिप्लेको।
बाटो हेर्नु न बाटो। सो साथीहरू, हामी गन्तव्यमा आइपुग्न लाग्यौँ। मौसमले साथ दिइरहेछ, घाम पनि लाग्छैन, कस्तो राम्रो दिन भएको छ। यो चाहिँ गण्डकी टुर ठाउँ भइगयो। र यता माथि चाहिँ हामी आउने गन्तव्य। आइपुग्यौँ हामी चाहिँ साथीहरू। Hi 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 hi. So साथीहरू, हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ। यस्तो छ ब्याकग्राउन्ड। पानी सिमसिम पानी परेछ, तर शीतलो चाहिँ भएको छ, घाम लागेन जे होस्। सिमसिम पानी परेर, सिमसिम पानी परेर बर्खा लगाइसक्यो। यही रहेछ नि भाइरल जग्गा eco village. This is eco village. ल साथीहरू, हामी चाहिँ माथि हिँडेको, अलिअलि भिडियो बनाएको। सो यहाँ त खतरा डान्स चलिरहेको रहेछ। यहाँ चाहिँ दिदीहरू नाचिराख्नु भएको रहेछ। Eco village waterfall. साथीहरू, म त यी पिङ पनि खेलेँ, सर कति आनन्द भएको छ। दिन पनि यस्तो राम्रो भएको छ क्या, आज घाम पनि लागेन फेरि। सर लाउनु हजुर पनि।
कसले हलाउने?
सर अलि हाल्नु, खै हालिन त हौ।
लो।
इको भिलेजमा आएर पिङ खेल्यो साथीहरू हामी त।
तल फोटो दिनु।
होइन, खुट्टा पनि देखाउँछु। यस्तरी पिङ खेल्छ साथीहरू हामी त यही। अर्को उहाँ नाचेका दिदीहरू। ए क्या गरेको हौ?
ब्रेक लाग्यो खुट्टाले रोक।
मजा भएको छ, मजा जे होस्। तर दिन घाम नलाएर हो कि कस्तो राम्रो भयो है। वाटरफल भनेको यही त होला नि। यो के यो वाटरफल।
माथि नाम राख्दैछ वाटरफलको। यो त माछा होला कि होइन, त्यो माछा पालेको होला है। सो साथीहरू, हामी चाहिँ इको भिलेजको डाँडा डाँडामा हिँडिरहेछौँ, वाटरफलको छेउछेउमा। यहाँ के रहेछ, माछा पालन हो जस्तो लाग्छ। यहाँबाट हेरौँ न, माछा पालन होला है यो। ए, माछाको मुखबाट पानी निस्केको पो रहेछ न। माछा माछा।
ए त्यो त मर्न लागेको बिचरा यार।
ए, त्यो त अर्को रहेछ नि त, अनि मरिसकेको होला नि। ए, पानी त खाँदै रहेछ। साथीहरू, इको भिलेजमा नि यस्तो माछा पालन रहेछ,
माथि रहेछ नि, माथि।
यस्तो माछा पालन भइरहेछ यहाँ चाहिँ। रेनबो टुरमा जस्तै रहेछ यहाँ पनि। ब्याकग्राउन्ड खतरा राम्रो आएको छ, मान्छे नराम्रो भए पनि ब्याकग्राउन्ड चाहिँ राम्रो छ है साथीहरू। माछा पालन कपाल पनि सिमसिम पानी पनि परिरहेछ, शीतल चाहिँ भएको छ। जे होस्, घाम नलागेको राम्रो, मलाई बेसी घाम लाग्यो भने फेरि मन पर्दैन क्या, यस्तै दिन ठिक हुन्छ। माछाको मुखबाट पानी आएछ साथीहरू, डर गरेर यत्रो पानी आएछ माछाको मुखबाट। कस्तो राम्रो आएछ है साथीहरू, ब्याकग्राउन्ड सिन राम्रो छ क्या, जे होस् राम्रो। वाउ, माछा पालन, इको भिलेजको माछा पालन है यो साथीहरू, रेनबो टुरमा जस्तो रहेछ क्या। सो यो चाहिँ माथिल्लो माछा पालन। अब यो फेरि यता क्यामेरा यस्तो गर्छु, यो फेरि तल्लो माछा पालन है साथीहरू, यो तलको, यो चाहिँ तलको धेरै छ, यो चाहिँ तलको है। ल हेर्नु यस्तरी सरर भएको छ माछा। के छ खबर तिमीहरूको? तिमीहरूको खबर के छ? त्यहाँ तल चाहिँ इको भिलेज।
माछा पानीमा
सो साथीहरू, यो चाहिँ फर्स्ट माछा पालन, अनि यो चाहिँ सेकेन्ड भयो, अनि यो चाहिँ थर्ड। तिन ठाउँमा रहेछ माछा पाल्ने ठाउँ, तिन ठाउँमा, तिन ठाउँमा माछा पाल्ने रहेछ। सरी गाइज। सो साथीहरू, मेरो ब्याकग्राउन्डको वाटरफल फोटो खिचिदिनु भनेको फोटो खिच्नै जानेन, यस्तो छ मान्छे। तर ठिकै छ, मैले भिडियो बनाएको छु। हेर्नु न साथी, कस्तो राम्रो छ वाटरफल भइरहेछ इको भिलेज। जमजम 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 आफू भने फोटो खिच्न कराकर, मलाई राम्रो फोटो खिच्दिन्न, के गर्ने?
क्यामराम्यान परेन अनि कहाँबाट हुन्छ?
एउटा क्यामराम्यान बोकेर हिँड्छु म है, हस्, एउटा क्यामराम्यान बोकेर हिँड्छु।
ओके।
आयो।
सो साथीहरू, हामी चाहिँ अब जान पर्यो, लाग्न पर्यो। सो साथीहरू, हामी चाहिँ अब लाग्यो इको भिलेजलाई बाई बाई भन्दै अब चाहिँ लाग्न पर्यो। कस्तो राम्रो छ नि भ्यू होइन साथीहरू। आज चाहिँ मान्छेहरू त्यति नरहेछ क्या, आज पानी पनि परेको थियो नि त अलिअलि सिमसिम, त्यही भएर पनि नआएको होला सायद मान्छेहरू। तर एकदम राम्रो भयो। लाग्यो है अब साथीहरू, इको भिलेजलाई बाई बाई। कतिचोटि भन्ने हो बाई बाई पनि मैले। अहिले त गर्मी नै भयो होइन, धन्न घाम लाग्यो भए झन् कस्तो हुन्थ्यो है। धन्न घाम लाग्दैन, कस्तो राम्रो दिन भयो त। अनि घाम लाग्दैन। के छ मेरो राजा? ठिक छ? ठिक छ भन न। फोटो खिच्दा खिच्दा हैरान भएँ। आयो, अनि एउटा फोटो हुन्छ, मान्छे नै नराम्रो भएर होला कि साथीहरू, फोटै राम्रो आउँदैन मेरो। के छ के छ त्यस्तो कुनै तिमीसँग?
भिडियो गरेको कि फोटो खिचेको?
Bye bye Eco Village, see you soon. फेरि पनि भेटौँला। सो अब चाहिँ लाग्यो है साथीहरू, कहाँ आएको मान्छे कहाँ आइपुगेर पनि अब चाहिँ फर्किँदैछौँ। इको भिलेजबाट देखिने दृश्य यो चाहिँ। बिचरा तेरो हारमा बाजे पुन्टु, पुन्टु, पुकुली हो। ल भाग, कान्टाहरू पाल्दा भाग, भाग पुर्खु भाग, नराम्नी भाग, नराम्नी हो तिमी, नराम्नी हो। बाई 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 गरिदेऊ। सो साथीहरू, यता चाहिँ धान पनि रोपिसकेको रहेछ, अझै रोप्न पनि बाँकी रहेछ। धन्यवाद, see you again. बाटो बन्दैछ है साथीहरू, इको भिलेज जाने बाटो चाहिँ बन्दैछ। अलिकति रहेछ क्या यहाँ, यति मात्रै ढलान ढलान के हुन्छ र होइन। बाटो यस्तो छ। ल साथीहरू, हामी चाहिँ के भन्ने ठाउँ यो यहाँ आइपुग्यो, यो पारेको के हो सरर। सो साथीहरू, हामी चाहिँ लामाचौर आइपुग्यौँ। तर दिन कस्तो राम्रो भयो क्या है, घाम पनि नलागो, पानी अलिअलि सिमसिम मात्रै परेको, शीतलो भएको। लामाचौर। यो चाहिँ लामाचौरको चोक, लामाचौरको चोक। सो साथीहरू, हामी चाहिँ यो ब्रिटिस क्याम्प। के साह्रो भिड हो यो बगरमा। आम्मामा। पृथ्वीनारायण क्याम्पस। सो साथीहरू, हामी चाहिँ भर्खरै घर आइपुगेको। खास हामी बगरतिर गएको थियौँ, अनि त्यही बाटो उता जाऊँ भयो भनेर हिँडिगएको। अनि त्यत्तिकै बिना प्लानमा हिँडेको साथीहरू हामी चाहिँ। सो अब चाहिँ म भिडियो इन्ड गर्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गरिदिनु होला रितु तमुसेलाई र भिडियो के कस्तो भयो, कमेन्ट पनि गरिदिनु होला। अनि भिडियो हेरिसकेपछि सबैजनाले like, comment, share and subscribe पनि गरिदिनु होला। Bye bye, see you next video.